नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असार महिनाको 26 गते आइतबार, असार शुक्ल पक्षको एकादशी तिथि 9:46 बजे उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा रहने इस्वी सम्वत 2022 जुलाई महिनाको 10 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:17 र सूर्यास्त साँझ 7:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज हरिशयनी एकादशी। असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीको रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि पातलमा शयन गर्न जानुहुने विश्वास। यस एकादशीका दिन चिर निन्द्रामा जानुभएका भगवान हरि चतुर्मास सकी एकैचोटि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाने जनविश्वास। हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिने। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोप्दै पूजा गरिने धार्मिक छ। आजबाट चतुर्मास व्रत आरम्भ हुँदै घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेर आजको एकादशी सहित चतुर्मास व्रत थालनी गरिने। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मका समयलाई चतुर्मास भनिने। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि चतुर्मास सकिन्छ। पाल्पा जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाले भरिपूर्ण मानिने परम्परागत नेवारी बस्तीका रूपमा विकसित पाल्पा नगरले छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, वास्तुकला एवं पुरातात्विक महत्व र गरिमा बोकेको। पद्मपुराणमा कालीगण्डकीको सीमावर्ती रूपदेश र त्यसको राजधानी पाल्पापुरी भनिएको तानसेन नगरको सर्वोच्च भागमा अवस्थित श्रीनगर गणेश मन्दिर रहेको ठाउँबाट तानसेन नगरको सम्पूर्ण भाग देख्न सकिने। शैलीका दृष्टिले यहाँ नेपाली शैली र गुम्बद शैलीका मन्दिर रहेका। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र रावाबेसी गाउँपालिकाका स्थानीयहरू पहिरोको उच्च जोखिमका कारण विस्थापित। वर्षायाम सुरु भएसँगै गाउँ नै चिरा चिरा परेपछि उनीहरू रातारात घर छोडेर अस्थायी टहरामा बस्न बाध्य। अव्यवस्थित बसोबासको कारण बुढापाका र बालबालिकाको स्वास्थ्यमा समस्या देखिन थालेको। विकास निर्माणका क्रममा भएको लापरवाहीले समस्या निम्ताएको स्थानीयको भनाई। पहिरोबाट विस्थापितको उद्धार तथा राहतका लागि पहल भइरहेको नगरपालिकाले जनाएको। जलचरका लागि बनाइएका दुईवटा फिस ल्यान्डर सञ्चालनमा नआउँदा डल्फिन कोशी ब्यारेज पार गर्न नपाउँदै। जलचर नेपालबाट भारततर्फ पानीको वेगसँगै सहज पार हुने र भारतबाट नेपाल आउन फिस ल्यान्डरको बाटो प्रयोग गर्ने गरिएको भनाई। फिस ल्यान्डर सञ्चालनमा आए डल्फिन र माछाले कोशी पार गर्न सक्ने तथा सङ्ख्या बढ्ने। नेपाल र भारतको सहमतिमा फिसल्यान्ड बने पनि केही वर्ष सञ्चालनमा आएर बन्द भएको। समाचार विस्तारमा। असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीको रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि पातलमा शयन गर्न जानुहुने विश्वास गरिन्छ। त्यही कारण यस एकादशीलाई हरिशयनी एकादशी या देवशयनी र असार एकादशी पनि भनिन्छ। यो एकादशीका दिन चिर निन्द्रामा जानुभएका भगवान हरि चतुर्मास सकी एकैचोटि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास पाइन्छ। हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिन्छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोप्दै पूजा गरिन्छ। आजको दिन भगवान विष्णुको प्रतीकको रूपमा घर घरमा तुलसी रोप्ने गरिन्छ। घर वरपरको हावा स्वच्छ तुल्याउन तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदैन। तुलसी अति उपयोगी वनस्पति हो। यसको पात होस् या फूल सबैले उपयोगी औषधिको काम गर्दछ।
रुगा, खोकी, ज्वरो जस्ता थुप्रै बिमारीहरूको उपचारमा तुलसी घरेलु औषधिका उपयोगमा ल्याउने गरिन्छ। तुलसी घरमा रोप्नाले घर वरपर नकारात्मक ऊर्जाहरू नाश हुने मान्यता पनि छ। हिन्दूहरूका लागि तुलसीको निकै महत्त्व रहने गरेको छ। त्यसैले पनि होला प्राय हिन्दूहरूले आफ्नो घर अगाडि तुलसीको मठ बनाएर राख्दछन्। तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। हरिशयनी एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने विश्वास रहिआएको छ। भविष्योत्तर पुराणमा उल्लेख भए अनुसार सर्वप्रथम यो एकादशीको महिमा भगवान ब्रह्माले नारदजीलाई भनेको र पछि युधिष्ठिरले भगवान कृष्णलाई पनि सुनाएको उल्लेख छ। असार शुक्ल एकादशीका दिन अर्थात् आज घर घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेर आजको एकादशी सहित चतुर्मास व्रत थालनी गरिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मका समयलाई चतुर्मास भनिन्छ। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि चतुर्मास सकिन्छ। भगवान विष्णु चिरनिन्द्रामा सुतेको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मंगल कार्यहरू जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीपछि मात्र मंगल लगन तथा मुहूर्तहरू हुन्छन्। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको अवस्थालाई चतुर्मास भनिन्छ। यसबेला भगवान विष्णुले आफू शयन गर्ने हुँदा भगवान शिवलाई आफ्नो कार्यभार सुम्पेका हुन्छन्। तसर्थ धार्मिक मान्यता अनुसार आजको दिनदेखि श्रद्धालुहरूले विशेष गरी भगवान शिवको पूजाआजा गरी व्रत बस्ने गर्दछन्। भगवान विष्णु शयन गर्ने यो 4 महिनाभित्र श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजागत पूर्णिमा, गोवर्धन पूजा आदि जस्ता थुप्रै दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रत हुन्। यो 4 महिनाको समयमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्वकालदेखि रहिआएको छ। पाल्पा जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाले भरिपूर्ण मानिने परम्परागत नेवारी बस्तीका रूपमा विकसित पाल्पा नगरले छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, वास्तुकला एवं पुरातात्विक महत्व र गरिमा बोकेको। पद्मपुराणमा कालीगण्डकीको सीमावर्ती रूपदेश र त्यसको राजधानी पाल्पापुरी भनिएको तानसेन नगरको सर्वोच्च भागमा अवस्थित श्रीनगर गणेश मन्दिर रहेको ठाउँबाट तानसेन नगरको सम्पूर्ण भाग देख्न सकिने। शैलीका दृष्टिले यहाँ नेपाली शैली र गुम्बद शैलीका मन्दिर रहेका हुन्। एक रिपोर्ट।
नेपालको लुम्बिनी प्रदेशमा पर्ने पाल्पा जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाले भरिपूर्ण मानिन्छ। काठमाडौँ उपत्यका बाहिर रहेका प्राचीन र ऐतिहासिक बस्तीमध्ये मगर एवं सेनकालीन तानसेन बस्ती एउटा महत्त्वपूर्ण बस्तीको रूपमा प्रख्यात छ। पद्मपुराणमा कालीगण्डकीको समीपवर्ती रूपदेश र त्यसको राजधानी पलपापुरी भनिएको छ। परम्परागत नेवारी बस्तीका रूपमा विकसित पाल्पा नगरले छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, वास्तुकला एवं पुरातात्विक महत्व र गरिमा बोकेको छ। श्रीनगर पहाडको फेदीमा रहेको तानसेन ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा जति महत्त्वपूर्ण र विविधतापूर्ण छ, भौगोलिक दृष्टिकोणले पनि उत्तिकै आकर्षक स्थलको रूपमा परिचित छ। पुरानो नेवार बस्ती, मठ मन्दिर, व्यापार, परम्परागत धातु कला, शिल्प, ढाका टोपीको लागि यो जिल्ला प्रसिद्ध छ। काठमाडौँ उपत्यका बाहिरका महत्त्वपूर्ण सम्पदा बस्तीहरूमध्ये तानसेनलाई पनि एक मानिन्छ। चौबिसी राज्यहरूमा शक्तिशाली राज्यको रूपमा रहेको पाल्पा सेनहरूको राज्य थियो। सेनहरूको शासन हुनु पहिले यहाँ मगर शासकहरू थिए, त्यसैले यस क्षेत्रलाई मगरात पनि भनिन्छ। मध्यकालमा रुद्रसेनद्वारा स्थापित तानसेन सहर एउटा व्यवस्थित सहर थियो। हिन्दू तथा बौद्ध धर्मको केन्द्रको रूपमा रहेको यो सहरभित्र तद्धर्म र सम्प्रदायसँग सम्बन्धित देवदेवी र स्मारक एवं कलाकृतिहरूको अभूतपूर्व भण्डार छ। त्यसमा पनि सहरकै पहिचानको रूपमा रहेको अमरनारायण मन्दिर र भगवती मन्दिरको विशेष महत्त्व छ। तानसेनका बासिन्दा हिन्दू धर्म अन्तर्गत शैव धर्म, शाक्त धर्म, वैष्णव धर्म र गाणपत्य जस्ता विभिन्न उपसम्प्रदायमा विश्वास र आस्था राख्छन्।
सहरका चोक, खुला स्थल, साँगुरा गल्ली, मन्दिर, पाटी, पौवा, ढुङ्गेधारा, चैत्य, विहार, पोखरी लगायतका स्थानमा यी सबै सम्प्रदाय सम्बद्ध मूर्तिहरूको नित्य र नैमित्तिक रूपमा पूजाआजा यद्यपि हुने गरेको छ। तानसेन नगरी हिन्दू धर्मका अतिरिक्त बौद्ध धर्मका दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यस सहरमा रहेका चैत्य, विहार, स्तूपले बौद्ध धर्म र कलाको सुन्दरतम प्रतिनिधित्व गरेका छन्। आनन्द विहार तानसेन सहरकै सबभन्दा पुरानो विहार हो। यो विहारमा शाक्य र वज्राचार्य समुदायका नेवारको व्रतबन्ध गर्ने चलन छ। यस्तै धर्मचक्र महाविहार र होलाङदीको विहार पनि महत्त्वपूर्ण बौद्ध सम्पदा हो। सेन वंशीहरूको बस्ती झल्काउने ऐतिहासिक प्रसङ्ग, विभिन्न कला र वास्तुकलाका नमुनाहरू यहाँ रहेका छन्। यसको उदाहरणमा अमरनारायण मन्दिर, रानी महल, भैरव स्थान, गणेश मन्दिर, भगवती मन्दिर आदि हुन्। यी स्थानले तानसेन सहरको प्राचीनता र वैभवतालाई पनि दर्शाएको छ। तानसेन नगरको सर्वोच्च भागमा अवस्थित श्रीनगर गणेश मन्दिर रहेको ठाउँबाट तानसेन नगरको सम्पूर्ण भाग देख्न सकिन्छ। यसको सामरिक महत्त्व उच्च छ। श्रीनगर स्थानबाट ऐतिहासिक पाल्पा दरबार, हाल पाल्पा दरबार सङ्ग्रहालय, भगवती मन्दिर, टुडीखेल लगायत स्थानको सहजै अवलोकन गर्न सकिन्छ। शैलीका दृष्टिले यहाँ नेपाली शैली र गुम्बद शैलीका मन्दिरहरू रहेका छन्। तैले शैलीका मन्दिरमा अमरनारायण मन्दिर, भगवती मन्दिर, सूर्य विनायक मन्दिर, गणेश मन्दिर, भीमसेन मन्दिर लगायत छन् भने गुम्बद शैलीका मन्दिरमा भगवती टोलको भद्रेश्वर महादेव मन्दिर, टक्सार टोलको गणेश लगायत मन्दिर छन्। तानसेनलाई विभिन्न सांस्कृतिक परम्परा, जात्रा पर्वहरूको खुला सङ्ग्रहालय मानिन्छ। यहाँका प्रत्येक टोल र गल्लीहरूले आफ्नै विशिष्ट सांस्कृतिक परम्परा बोकेका छन्। तिब्बत जाने प्राचीन व्यापारिक पैदल मार्ग तानसेन हुँदै गएको छ। यो सहरमा विभिन्न जातिले आफ्ना धार्मिक आस्था, मूल्य, मान्यता र आवश्यकता परिपूर्तिका लागि टोल टोलमा देवी देवताको स्थापना, मठ मन्दिरको निर्माण, मनोरञ्जन र सांस्कृतिक क्रियाकलापको आयोजनाको लागि खुल्ला चोक र पोखरीको व्यवस्थापन गरेका छन्।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र रावा बेसी गाउँपालिकाका स्थानीयहरू पहिरोको उच्च जोखिमका कारण विस्थापित भएका छन्। वर्षायाम सुरु भएसँगै गाउँ नै चिरा चिरा परेपछि उनीहरू रातारात घर छोडेर अस्थायी टहरामा बस्न बाध्य भएका हुन्। अव्यवस्थित बसोबासका कारण बुढापाका र बालबालिकाको स्वास्थ्यमा समस्या देखिन थालेको छ। पहिरोका कारण 7 घर परिवार विस्थापित भएका छन्। विकास निर्माणका क्रममा भएको लापरवाहीले समस्या निम्ताएको स्थानीयले बताएका छन्। पहिरोबाट विस्थापितको उद्धार तथा राहतका लागि पहल भइरहेको नगरपालिकाले जनाएको छ। एक रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जलपा सवालुङका स्थानीय पहिरोको जोखिममा छन्। अत्याधिक वर्षाका कारण गाउँ नै चिराचिरा परेपछि सवालुङका जेतबहादुर राई, रामहिरा राई र कर्णबहादुर राईको परिवार रातारात घर छोडेर अस्थायी टहरामा सर्न बाध्य भएका हुन्। पहिरोका कारण 7 घर परिवार विस्थापित भएका छन्। गाउँभरि ढाँचा फाटेर पहिरो जान थालेपछि विस्थापित परिवारलाई कुर्लुङ जलपा फेदी सडक छेउको खेतमा प्लास्टिक टनेल टाँगेर अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। ओडा कार्यालय र टोल विकास संस्थाको पहलमा उनीहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको हो। तर अव्यवस्थित बसोबासको कारण बुढापाका र बालबालिकाको स्वास्थ्यमा समस्या देखिन थालेको छ। सवालुङमा कमेरे माटो भएकोले भारी वर्षा हुँदा स्थानीय वर्षायामको समयमा पहिरोको त्रासमा बस्न बाध्य छन्।
यो पहिरो चाहिँ अब यसरी गएको चाहिँ हामीलाई थाहा थिएन, यसरी चाहिँ गएको थिएन। यसपालि चाहिँ अस्ति के बार हो त्यो गएको, अनि हामी थाहा पनि पाइएन यसरी गएको चाहिँ। अनि त्यतिकै यो माथिबाट तानेको हो न उँधो माथिबाट झरेको न उँधोबाट आएको, हामीलाई थाहा पत्ता भएन। त्यही एउटा पाँडा पाइयो, गोरु पाइएन। अनि त्यहाँदेखि हामी पनि अब बस्नु चाहिँ डरै मर्दछ, यो घर सरेको। हामी पनि बेलुका दिन चाहिँ बसिन्छ, अब राति चाहिँ कता गएर नै बस्ने जस्तो सम्म लागिरहेको छ मलाई चाहिँ। अब यहाँ ठुलो कुरो यही पहिरोकै डर छ। ऊ पोल सोल सबै झरिसकेको, माथिको पोल त्यहाँ झरिसक्यो। अनि यो कुनै लागिरहेको छ, डरै छ। अनि हामीलाई पनि बस्ने ठाउँ चाहिँ अब यो 2 महिना चाहिँ कतै गएर यसो आफ्नो जिउ चाहिँ जोगाउनु पाएदेखि यसो बनिबुटो गरेर खान त पाइन्छ भन्ने छ। अनि यसो पाकेको मकैहरू सबै पहिरोले लगिहाल्यो, कोदो बिउ लगिहाल्यो, यसो अलिअलि भएको तुलफुलहरू सबै लगिहाल्यो, छैन नै। अनि यसो रहेको एक दुई मुठी भए पनि यसो रोपौँ बा लगिहाले पनि भनेर चाहिँ सर हामीले यहाँ थालेको नि। पानी नै जेदा भएको हो कि अब यसरी पहिला गएकै थिएन।
पहिरोबाट विस्थापितहरूलाई ओडा कार्यालयले सक्दो सहयोग गर्ने जनाएको छ।
वडा कार्यालयले वडाबाट मात्र नभई नगरपालिका लगायत विभिन्न निकायहरूमा सहयोगको पहल भइरहेको जनाइएको छ।
यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको वडा नम्बर 12 जाल्पामा यो 17 गतेको भीषण वर्षाका कारण 7 घर चाहिँ विस्थापित हुनु परेको छ। यहाँ प्रत्यक्ष देखिहाल्नुभयो। उहाँहरू यो अझै यो 4 घर चाहिँ त त्यो टोलैको लागि त्यो जमिनहरू चिराफारा भएको छ। आज संयोगवश केपी लासगढी र हाम्रो नगरपालिकाको पालिका प्रमुख द्वयसँग सरसल्लाह भयो। त्यस पछाडि चाहिँ यता आउने सल्लाह भएको थियो। सोही अनुसार चाहिँ यहाँ पार्टीको अरू नेतागणसँग पनि आइएको छ। हामी प्रत्यक्ष हेऱ्यौँ, सबै मेयर साहबले पनि हेर्नुभयो। यो घरहरू अहिले 7 घर जम्मा विस्थापित छ। यो टोलको 4 घर प्लस अरू एउटा धनकुमार विश्वकर्मा र यतापट्टि शारदा राई प्लस यहाँ साउदन राई, 7 घर चाहिँ विस्थापित अहिले छन्। यो घरलाई व्यवस्थित गर्नको लागि, यसलाई चाहिँ व्यवस्थापनको लागि हामी यो वडाबाट सामान्य हुनसक्छ वडाको तर्फबाट र नगरबाट र अरू कुन कुन ठाउँबाट हुन्छ साथ सहयोगको मैले अगाडि पनि अपिल गरिसकेको छु। जो यो जाल्पाको यो समस्या चाहिँ प्रत्यक्ष हेर्न आइदिनु भयो, यसका लागि म हाम्रो नगरका नगर प्रमुख तीर्थराज भट्टराईज्यूलाई धन्यवाद पनि दिन्छु। मैले त धन्यवाद दिएँ, अझै यहाँको जो पीडित जो चाहिँ अहिले अप्ठ्यारामा परेका जनताले धन्यवाद दिन बाँकी नै छ। यसका लागि म साथ सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु।
जमिन चिरा पर्न थालेपछि 4 वर्ष अघि पनि सवालुङका स्थानीयलाई केही हप्ता विद्यालयमा सारिएको थियो। पहिरोबाट विस्थापितको उद्धार तथा राहतका लागि पहल भइरहेको नगरपालिकाले जनाएको छ।
नगरपालिकाले अब हामी टिम बस्छौँ, टिम बसेर हामीले कसरी व्यवस्थापन गर्ने, अहिले हामीले प्रत्यक्ष हेर्दाखेरि अत्यन्तै पीडामा हुनुहुन्छ। हामीले चाहिँ 7 घर विस्थापित भएको आँखैले देख्यौँ। यहाँहरू पनि माथिबाट पैदल करिब 1 घन्टा पैदल आउनुभयो र हामीले सँगसँगै यहाँको अनुगमन गऱ्यौँ, हेऱ्यौँ। साना साना बालबच्चाहरू विद्यालय गएर पढ्ने समयमा, खेल्ने समयमा, रमाउने समयमा एउटा चाहिँ टनेलाभित्र कोचिएर बस्नु परेको अवस्था छ। 4 घर परिवार यहाँ हुनुहुन्छ र हामीले कुन ढङ्गले अब व्यवस्थापन गर्ने, मैले अहिले एक्लै यसो गर्छु भन्नुभन्दा पनि हाम्रो टिम बस्छ। टिम बसेर व्यवस्थापनका उपायहरू के के हुन्छ, विभिन्न ठाउँमा बस्नुभएका दाताहरूलाई पनि हामी आह्वान गर्छौँ। जाल्पामा जन्मिनुभएका, व्यापार व्यवसायमा रहनुभएका, देश विदेशमा रहनुभएका व्यक्तित्वहरूलाई पनि हामी आह्वान गर्छौँ र हामी सबैजना जुटेर, एक्लै नगरपालिकाले एक्लै वडाले मात्रै सकिँदैन, यो हामी सबैजना जुटेर विपदमा पर्नुभएका हाम्रा नागरिकलाई हामीले व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व छ। यो दायित्वबाट हामी चाहिँ च्युत हुँदैनौँ, हामी अगाडि बढ्छौँ र दायित्व पुरा गर्ने विषयमा हामी चाहिँ अगाडि बढ्नेछौँ।
यस्तै रावाबेसी गाउँपालिका 6 हौचुल डाँडा गाउँका 11 परिवार पनि पहिरोको जोखिममा परेका छन्। सडक मर्मतका क्रममा डिलमा थुपारिएको माटोका कारण पहिरो गएको स्थानीयको भनाइ छ। विकास निर्माणका क्रममा भएको लापरवाहीले समस्या निम्तिएको स्थानीयले बताएका छन्।
यो रोड मान्छेलाई सँगसँगै अब विकास चाहिएको छ। विकासको क्रममा चाहिँ अब अलिकति यो मर्मत समारमै रोड मर्मत समार गर्ने टाइममा नै अलिकति चाहिँ ध्यान राम्रो केयर नगरेर चाहिँ केयरलेस गरेर चाहिँ त्यस्तो भारी वर्षाको कारण चाहिँ पहिरो गए जस्तो अब लाग्छ हामीलाई चाहिँ होइन। नत्र अब अहिलेसम्म कुनै पनि यस्तो क्षति यत्रो हुन्छ जस्तो सोचेको एक्सपेक्टै गरेको थिएन। तपाईँ हामीले चाहिँ अब एक्सपेक्ट गरेको थिएन कि यहाँबाट यसरी यत्रो क्षति हुन्छ भनेर चाहिँ अब त्यही हो मेन पहिरो जानुको कारण।
रोड मर्मत भन्नाले रोड मर्मत गर्ने क्रममा चाहिँ के थियो कारण चाहिँ?
मर्मत समार गर्ने कारणमा चाहिँ टाइममा चाहिँ तपाईँको अब कुनाको माटो काटेर चाहिँ पुरै डिलमा राख्ने, डिलमा थुपार्ने, त्यही कारणले चाहिँ अब त्यही माटो मात्रै झरेछ। अब माथिको रोड पनि केही भएको छैन, तलको रोड पनि केही भएको छैन, मेन ढुङ्गा पनि झरेको छैन, तपाईँको त्यही माटो मात्रै झरेर चाहिँ तल अब एकैचोटि उर्लिएर गएर चाहिँ एउटा घर अब क्षति भयो होइन। त्यो घर क्षति नभएको थियो अझै तलसम्म पहिरो चाहिँ जाने चान्स थियो। त्यही घरले गर्दाखेरि चाहिँ रोकेर चाहिँ अब यति क्षति भयो भनौँ। अहिले चाहिँ तपाईँको रोप्ने बेला भएको धेरैको अब अन्नबाली अब कोदो उदुहरू सबै नष्ट गरिदिएको छ।
विस्थापितै हुनुपर्ने परिस्थिति बनाएको छ।
हजुर, विस्थापित हुने परिस्थिति भएको छ।
कति घर जति
अब 12-13 घर त अब 14 घर समथिङ, 14 घर 13 घर चाहिँ अब अहिले विस्थापितै हुनु परेको छ। अब भोलि पनि यस्तै पानी आयो भने चाहिँ अब बाढी पहिरो जाने सम्भावना चाहिँ धेरै छ। विस्थापित हुने चान्स त अब सबै नै हामी एकदमै डर त्रासमा बसिरहेको छौँ होइन।
जस्तो विस्थापित हुने घरहरूको नाम थाहा छ हजुरलाई? घरबेटीहरू को को हुन्?
हजुर हजुर, थाहा छ। अब मेन त यहीँ भैरव बहादुर राई, अब मेरो बाजे हुनुहुन्छ, उहाँ भैरव बहादुर राई हुनुभयो, उद्धव बहादुर भुजेल, कृष्णबहादुर राई अनि धनकुमार राई, प्रदीप राई, लक्ष्मी राई, त्यस्तै शुक्रराज राई अनि चित्रबहादुर खत्री र दिल्लीबहादुर राउत। अहिले यति घर चाहिँ एकदमै जोखिम। भोलि पानी आएर चाहिँ यस्तै अब हिजोकै जस्तो पानी आयो भने चाहिँ हामीलाई बस्ने ठाउँै छैन कि, एकदम सुरक्षित सोच्ने अवस्थै छैन हामीलाई चाहिँ। त्यही भएर चाहिँ एकदमै विस्थापित हुने चान्स चाहिँ धेरै छ। भोलि पनि अब पानी त भर्खर बर्खाको सिजन भर्खरै लागेको छ होइन।
पालिकाको तर्फबाट के के कुरा सहयोग भयो?
पालिकाको तर्फबाट अब आज निर्णय गर्छौँ, उहाँहरूको अब कार्य समितिको मिटिङ छ आज भन्नुभएको छ। उहाँहरूले अब त्यो चाहिँ अब आज चाहिँ उहाँहरूले मिटिङ बसेर कस्तो प्रक्रिया अब उहाँहरूले अगाडि बढाउनुहुन्छ। हिजो पनि अब 2-4 थान चाहिँ टनेला दिनुभएको छ। अब त्यसलाई हामीले एउटा सुरक्षित ठाउँमा चाहिँ भोलि निर्माण गर्ने, वासस्थान बनाउने भन्ने कुरो छ।
अब तपाईँको मेन यो चाहिँ मेन समस्या भनेको रोडको कारण हो हजुरहरूको होइन। अहिले मर्मत समाज चाहिँ यो राम्रोसँग रोड सफा गरेर भल चाहिँ ठाउँ ठाउँ कटान गरेको भए यो पहिरो सायद यस्तो स्थिति देख्नु पर्दैन थियो। उहाँले चाहिँ पुरा चाहिँ माटो चाहिँ मर्मत गर्नुमै माटो सबै छेउतिर घरबारी छेउतिर गर्नु पुरा कुनातिर चाहिँ ओह्रालो भयो तपाईँको। त्यो भएर पानी चाहिँ टुक्क पुरा कुनैबाट चाहिँ जाने स्थिति छेउबाट पानी कट्नै पाएन तपाईँको। त्यो भएको कारणले छेउमा माटो थुप्रिएको कारणले गर्दाखेरि यसरी चाहिँ वर्षाको कारणले गर्दाखेरि यस्तो भएको। अझै वर्षा त भर्खर सुरु हुँदैछ तपाईँको। अझै कति अब 2-3 महिना त अझै तपाईँको बाँकी नै छ। असार साउन भर्खर असार आज 22 गयो, साउन बाँकी छ, भदौ लागेपछि अलिक हुन्छ। त्यो वर्षाको कारणले गर्दाखेरि यो अलिकति रोड चाहिँ अब समितिले अलिकति चाहिँ ध्यान नपुगेको कारण हो।
हजुरको नाम भनिदिनु।
रत्न कार्की।
पहिरोका कारण मानिसहरू मात्र नभई घरपालुवा जनावरहरू समेत समस्यामा परेका छन्। भक्ति दर्शन टेलिभिजन एचडीका लागि कोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट।
जलचरका लागि बनाइएका दुईवटा फिस ल्यान्डर सञ्चालनमा नआउँदा डल्फिन कोशी ब्यारेज पार गर्न पाएका छैनन्। डल्फिन र माछा ब्यारेज वारपार गर्न दुईवटा बाटाहरू छन्। कोशीमा रहेका 15 देखि 18वटा डल्फिनहरू उक्त बाटो बन्द हुँदा ब्यारेज पार गर्न पाएका छैनन्। जलचर नेपालबाट भारततर्फ पानीको वेगसँगै सहज पार हुने र भारतबाट नेपाल आउन फिसल्यान्डरको बाटो प्रयोग गर्ने गरेको कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रका प्रमुख रामचन्द्र खतिवड़ाले बताउनु भएको छ।
17 भन्दा बढी डल्फिनहरू चाहिँ कोशी ब्यारेजबाट दक्षिणतर्फ साइटिङ भयो र कोशी टापु के अरे कोशी ब्यारेजदेखि उत्तरतर्फ एउटा पनि हामीले अवलोकन गर्न सकेनौँ। त्यस्तो अवस्था छ। यसले चाहिँ इन्डेक्स के देखाउँछ भने कोशीमा डल्फिनको सङ्ख्या चाहिँ राम्रै छ, तर कोशी ब्यारेजदेखि उत्तरतर्फ आउन नसकेर डल्फिनहरू चाहिँ कोशी ब्यारेजमै त्यो बाधा भएको ठाउँमा पर्खिरहेर चाहिँ नि कसरी हुन्छ, त्यहाँ चाहिँ नि दुईवटा फिस ल्याडर छ र त्यो फिस ल्याडर चाहिँ नि सञ्चालन नभएको कारणले गर्दा तिनीहरू चाहिँ माथि आउन नसकेर त्यहीँ बसिरहेको चाहिँ अवस्था चाहिँ छ।
उहाँले जलचर संरक्षण ऐनका अनुसार यसको सञ्चालन र नियमन गर्ने दायित्व जिल्ला प्रशासन कार्यालयको हुने भएकाले प्रमुख जिल्ला अधिकारीलाई यस सम्बन्धमा भारतीय पक्षलाई सञ्चालनका लागि निर्देशन दिन अनुरोध गरिएको जानकारी दिनुभयो।
मात्रै होइन, अब गोहीहरू, घडियाल गोही, अरू गोही र माछा लगायत सबै जलचरहरू अप स्ट्रिम र डाउन स्ट्रिममा माइग्रेट गरिरहने यिनीहरू चाहिँ ब्रिडिङ सिजनमा जलचरहरू अब डल्फिन लगायत सबै माछा प्रजातिहरू अप स्ट्रिमतिर माथिल्लो तटीय क्षेत्रतिर आउने क्रममा त्यो निर्बाध रूपमा सञ्चालन होस् भनेर नेपाल भारतको अब द्विपक्षीय सम्झौता अनुसारै चाहिँ कोशी ब्यारेज बन्यो। त्यसमा पनि त्यो बिना अवरोध जलचरहरू आवाजात गर्नुपर्छ भनेर दुईवटा फिस ल्याडर बनाइएको छ इन्जिनियरिङ डिजाइन गरेर। मलाई लाग्छ त्यो केही वर्ष सञ्चालन भएको थियो र त्यसपछि बिग्रियो भनेर अब सञ्चालन नभएको चाहिँ नि अब दसौँ वर्ष बिसौँ वर्ष चाहिँ भएको चाहिँ नि मैले चाहिँ जानकारी पाएको छु। यसरी चाहिँ नि जलचर ओहोरदोहोर गर्ने मार्ग एक सेकेन्ड पनि अब अवरुद्ध गर्न नहुने ठाउँमा यत्रो वर्ष अवरुद्ध हुँदा पनि सम्बन्धित निकायहरूको ध्यान नगएकोमा चाहिँ अब हाम्रो अहिले ध्यान आकर्षण भएको छ र हामी दुखित भएका छौँ। त्यही भएर हामीले यो WCCB वन्यजन्तु अपराध नियन्त्रण जिल्ला स्तरीय इकाइ छ सुनसरी र चाहिँ सप्तरीको, त्यसमा पनि यो व्यापक छलफल भएर अहिले यो फिस ल्याडरहरू सञ्चालन गर्ने, नियमन गर्ने चाहिँ दायित्व सम्बन्धित स्थानीय प्रशासन सिडिओको हुन्छ भनेर जलचर संरक्षण ऐनमा भएको व्यवस्था अनुसार भारतीय पक्षलाई चाहिँ त्यो सञ्चालन गर्न निर्देशन दिनलाई हामीले अनुरोध गरेका छौँ। मलाई लाग्छ अब केही समयमा यो समस्या चाहिँ समाधान होला।
फिस ल्यान्डर सञ्चालनमा आए डल्फिन र माछाले कोशी पार गर्न सक्ने तथा सङ्ख्या बढ्ने उहाँको भनाइरहेको छ। नेपाल र भारतको सहमतिमा फिस ल्यान्डर बने पनि केही वर्ष सञ्चालनमा आएर बन्द भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज हरिशयनी एकादशी। असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीको रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि पातलमा शयन गर्न जानुहुने विश्वास। यस एकादशीका दिन चिर निद्रामा जानुभएका भगवान हरि चतुर्मास सकी एकैचोटि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास। हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिने। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोप्दै पूजा गरिने धार्मिक छ। आजबाट चतुर्मास व्रत आरम्भ हुँदै घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेर आजको एकादशी सहित चतुर्मास व्रत थालनी गरिने। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मका समयलाई चतुर्मास भनिने। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि चतुर्मास सकिने। पाल्पा जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाले भरिपूर्ण मानिने परम्परागत नेवारी बस्तीका रूपमा विकसित पाल्पा नगरले छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, वास्तुकला एवं पुरातात्विक महत्व र गरिमा बोकेको। पद्मपुराणमा कालीगण्डकीको सीमावर्ती रूपदेश र त्यसको राजधानी पाल्पापुरी भनिएको तानसेन नगरको सर्वोच्च भागमा अवस्थित श्रीनगर गणेश मन्दिर रहेको ठाउँबाट तानसेन नगरको सम्पूर्ण भाग देख्न सकिने। शैलीका दृष्टिले यहाँ नेपाली शैली र गुम्बद शैलीका मन्दिर रहेका। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र रावाबेसी गाउँपालिकाका स्थानीयहरू पहिरोको उच्च जोखिमका कारण विस्थापित। वर्षायाम सुरु भएसँगै गाउँ नै चिरा चिरा परेपछि उनीहरू रातारात घर छोडेर अस्थायी टहरामा बस्न बाध्य। अव्यवस्थित बसोबासको कारण बुढापाका र बालबालिकाको स्वास्थ्यमा समस्या देखिन थालेको। विकास निर्माणका क्रममा भएको लापरवाहीले समस्या निम्ताएको स्थानीयको भनाई। पहिरोबाट विस्थापितको उद्धार तथा राहतका लागि पहल भइरहेको नगरपालिकाले जनाएको। जलचरका लागि बनाइएका दुईवटा फिस ल्यान्डर सञ्चालनमा नआउँदा डल्फिन कोशी ब्यारेज पार गर्न नपाउँदै। जलचर नेपालबाट भारततर्फ पानीको वेगसँगै सहज पार हुने र भारतबाट नेपाल आउन फिस ल्यान्डरको बाटो प्रयोग गर्ने गरिएको भनाई। फिस ल्यान्डर सञ्चालनमा आए डल्फिन र माछाले कोशी पार गर्न सक्ने तथा सङ्ख्या बढ्ने। नेपाल र भारतको सहमतिमा फिसल्यान्ड बने पनि केही वर्ष सञ्चालनमा आएर बन्द भएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्तिदर्शन टेलिभिजन HD।